Hello everyone, good morning. आप सब लोग कैसे हो? कस्तो हुनुहुन्छ तपाईहरु? सबैलाई शुभ बिहानी। आज हाम्रो दिन चाहिँ हाम्रोतिर चाहिँ यस्तो भइरहेछ। यो गरम भन्नु कि जाडो भन्नु कि के हो, घाम चाहिँ ब्लर भइरहेछ पुरा। कुखुराहरू चाहिँ बिचराहरू बन्दीमा छ नि, अब बदमास गर्छ, के गर्नु त अब। ल ल ल ल, यहाँ रेस्लिङ हुँदैछ, रेस्लिङ खेल खेल, रेस्लिङ खेल। रेस्लिङ हो रहा है इधर त। खेलो खेलो। जित्यो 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 जित्यो, ब्रक लेस्नरले यहाँ लग्यो लग्यो ल। ओ भाइ, अहिले एकछिनबाट यसो भन्छ होला, ओ भाइ सिंहको खेलमा चुप्पीको खेल चाहिँ नगर है भने। माथि हाम्रो घर देख्दैछ दामी। खास चाहिँ म चाहिँ के देखाउनुको लागि यो भिडियो गरेको भने चाहिँ स्पेसली चाहिँ यो फुल हेर्नुहोस् न, आम्बो क्या दामी फुलेको छ यार, यस्तो मिठो गनाएको छ कि। वा, एउटै रुखमा एउटै बोटमा दुई कलरको फुल छ यो चाहिँ, सेतो र अर्को कस्तो पर्पल होइन यो, क्या दामी देख्छ नि, यस्तो मिठो गनाउँछ यो। यो चाहिँ दामी फुल्दो रहेछ यतिखेर अप्रेलमा चाहिँ। वा, कस्तो मिठो कलर भेट्यो नि यहाँ, आइसला।
म पनि एउटा फुलै हो।
म यहाँ बसेको चाहिँ यार, मुख पनि नदेखिन बसिरहेछ।
ए मुख अघि म पनि एउटा फुलै हो त।
हो, तिमी फुलै हो,
म एउटा फुल होइन,
फुल हो।
म एउटा फुल होइन।
Yeah, you are also flower.
पहिला भन, म एउटा फुल हो, कुन चाहिँ फुल हो भन।
फुल हो तिमी, तिमी गुलाब हो।
यो चाहिँ कस्तो दामी फुल्नु आँटेको छ नि, यो दामी फुल छ अब हेर्नु,
ए दामी फुल छ अब, नछुवा न हौ, विष लाग्छ।
मतलब एउटा छ होइन। जान हेर्ने,
कस्तो दामी फुलेको छ जिरेनियमको। यहाँ फेरि एउटा कहीँ नभएको सबिन दाईको फ्यान अरे,
भक्त हौ भक्त।
यसमा तातो पानी हालिदिँदा हुन्छ, फुललाई तातो पानी हालिदिँदा हुन्छ।
भक्त पो अरे,
भाउ हुँदैन मलाई पानी हाल्नु।
हेर्नु, मैले यो फुल रोपेको छु, हेर्नु ल। खै मैले रोपेको कडी पत्ता
कहाँ पुग्यो पुग्यो त्यो त।
नीलकमल
यसलाई भन्छ नीलकमल भन्न थियो।
भन्दैन है।
छिटिन्न पैसा मलाई भोक लागिसक्यो।
जान लिएर आइज पापालाई माग्नु। पापा मेरो पुरा ढाड दुख्यो।
चोखो माया विश्वासको कस्तो दामी फुल छ। गुराँसको त यहाँ त सुक्खा उयो मात्रै रहेछ। त्यति हो, त्यति हो बास।
कट त थाहा छैन गीतको मलाई।
के गीत गाएको? भाकाना भिका गुको टिका होला नि।
तार बिग्रियो पुरानो।
बत्ती बालेको
हँ?
रुमभित्र बत्ती बालेको
देख छैन है।
ल त खासमा मैले खास भिडियो गरेर देखाउनुको कारण चाहिँ त्यही हो।
टल्केको त।
यसको नाम चाहिँ यो खासमा पारिजात भन्छ। यो पारिजात चाहिँ भनेको जस्तो लाग्छ, पारिजातै हो कि होइन, यो ओरिजिनल पारिजात हो कि होइन, कमेन्टमा कृपया भनिदिनु होला सबैहरूले यसको नाम चाहिँ के हो भनेर। हामीले चाहिँ पारिजात भन्छौँ, तर ओरिजिनल पारिजात त होइन भन्छ। यसको चाहिँ हाँगाबाट कहिले सर्दैन रहेछ, जरैबाट उखालेर सर्यो भने मात्रै रहेछ। ओके बाई, फेरि भेटौँला नेक्स्ट भिडियोमा।